यहाँहरू सबैलाई हार्दिक स्वागत छ। आज हामी चौथो दिनमा छौँ। डे 3मा यहाँहरूले जेमिनी प्रयोग गरेर त्यसको जेम्सहरू तयार गर्ने, जेमिनीबाटै आफूले चाहे अनुसारको सङ क्रिएट गर्ने कुरा सिक्नुभएको थियो भने आज हामी त्यसैलाई प्रयोग गरेर हिजो हामीले तयार गरेको जेम्सलाई प्रयोग गरेर तपाईँले चाहे अनुसारको भिडियोहरू कसरी निर्माण गर्ने र एउटा नयाँ एआई टुलको प्रयोग गर्छौँ, जुन टुलको प्रयोग गरेर टेक्स्ट टु अडियो जेनेरेट कसरी गर्ने, यो दुईटा कुरा आज हामी मुख्य गरी छलफल गर्नेछौँ। यसको लागि यहाँहरू ल्यापटप वा मोबाइल जुनसुकैबाट जोडिनु भएको छ, दुईवटा नयाँ टुलहरूको बारेमा हामी छलफल गर्नेछौँ। एउटा फ्लोलाई प्रयोग गरेर हामीले भिडियो जेनेरेट गर्नेछौँ र फ्लोबाटै इमेज जेनेरेट गर्न पनि सकिन्छ। त्यो कुरा पनि त्यसको जस्ट तपाईँहरूलाई केही आइडिया हामी सेयर गर्नेछौँ भने सबैभन्दा पहिला यहाँहरूले दुईवटा नयाँ एआई टुलहरूको बारेमा हामी छलफल गरौँ। दुईवटा टुलहरूको बारेमा यस्तो फ्लो भनेर टाइप गर्नुभयो भने, फ्लो भनेर टाइप गर्दा बित्तिकै तपाईँले यस्तो खालको इन्टरफेस देख्नुहुन्छ। साथीहरू, धेरै साथीहरू झुकिनुहुन्छ, यसमा नझुकिनु होला। यो इन्टरफेस देख्नुभयो भने तपाईँले यो इन्टरफेसलाई क्लिक गर्दा बित्तिकै तपाईँको अब फ्लो खुल्छ सर। अब यसमा क्लिक गरौँ। यो तपाईँले पहिले राख्नु भएको पनि हुनसक्छ। मोबाइल प्रयोग गर्ने साथीहरूले यसको एप भन्दा पनि डाइरेक्ट कुनै एउटा ब्राउजबाट जानु होला। तपाईँले यसरी खोल्दै गर्दा तपाईँलाई यसले जे जे माग्छ क्लिक गर्दै जानु होला। कहीँ तपाईँहरूलाई या तलपट्टि कन्टिन्यू लेखेको हुन्छ तर त्यो हाइड भएको हुन्छ। त्यस्तो किन हुन्छ भन्दा यो सबै तपाईँले नपढेसम्म यसले तपाईँलाई काम गर्न दिँदैन कि, त्यस कारणले यसलाई सबै पढ्नुपर्छ। त्यस साइडमा भएको एउटा सानो बारलाई तान्दै तान्दै जानुभयो भने त्यहाँ दुई ठाउँमा टिक लगाउने अप्सन आउँछ, टिक गरिदिनु होला। चेक गरेपछि बल्ल कन्टिन्यू अप्सनमा क्लिक गर्नुभयो भने न्यू प्रोजेक्ट भनेर आउँछ। यसमा तपाईँहरूले क्लिक गर्नुभयो भने अब तपाईँ हामीले गर्न चाहेको काम गर्न सक्छौँ। अरूको इन्टरफेस जस्तै यसको इन्टरफेसमा पनि हामी थोरै कुरा गरिहालौँ। तपाईँ हामीले बुझ्नु पर्ने यसमा धेरै केही पनि छैन, कन्टेन्टहरू एकदमै इजी छ। म तपाईँलाई देखाएँ, हामीले जम्मा जम्मी काम गर्ने भनेको यो एउटा चाहिँ यो सेक्सनमा काम गर्छौँ यहाँ के भनेर, अर्को तपाईँले काम गर्न मिल्ने भनेको अर्को यहाँ एउटा सेक्सन छ, यो सेक्सनमा काम गर्छौँ। यति फिचर बुझ्दा तपाईँले फ्लोको बारेमा कम्प्लिट काम गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् त, यहाँ अहिले मैले तपाईँलाई यहाँ क्लिक गर्दै गर्दा यहाँनिर केही पनि देखिएको छैन। हेर्नु है, यहाँनिर केही पनि देखिएको छैन। अहिले यहाँनिर केही चिजहरू आउँछ। यो के चिजहरू आउँछ भन्ने कुरा म तपाईँलाई एकैछिनमा देखाउँछु। यो ठाउँमा केही चिजहरू देखिन्छ, हामीले काम गर्ने त्यसैबाट हो सर म्याम। यो कहिले देखिन्छ भन्दा जब तपाईँले यो भिडियो लेखेको छ नि, यहाँ क्लिक गर्नुभयो भने हेर्नुहोस् नि, यसलाई म बक्सलाई अलिकति मिलाएर राखिदिन्छु, सजिलो होस्। यति कुराहरू हामीलाई आवश्यक पर्दो रहेछ। अब यो कुराहरूले के के काम गर्छ भन्ने कुरा चाहिँ बुझ्नु पर्यो। ल हेर्नुहोस्, अब यसबाट हामीले के के गर्छौँ। अहिले गुगलले यस्तो राम्रो सिस्टम डेभलप गरिदिएको छ। पहिला तपाईँले यो सबै काम गर्नलाई अलग अलग टुलमा जानु पर्थ्यो, अलग अलग एआईहरू प्रयोग गर्नु पर्थ्यो। अहिले एउटै एआईबाट सबै काम गर्न मिल्ने गरी तपाईँ हामीलाई सजिलो गरिदिएको छ। यहाँ माथिपट्टि दुईटा देख्नुहुन्छ, यो इमेज भनेकोमा क्लिक गर्नुभयो भने यहाँबाट तपाईँले इमेज जेनेरेट गर्न सक्नुहुन्छ। इमेज जेनेरेट गर्नको लागि तपाईँले यहाँ प्रम्प्ट दिने ठाउँ यही हो। यो प्लस भन्ने बटनमा क्लिक गर्नुभयो भने तपाईँले यहाँ आफूसँग भएको इमेजलाई अपलोड पनि गर्न सक्नुहुन्छ। मैले यसलाई ब्याक गरेँ। अहिले यहाँ क्लिक नगरेसम्म यो देखिँदैन। हेर्नुहोस् है, फेरि यहाँ क्लिक गऱ्यो भने बल्ल देखिन्छ। अब यो इमेजको रेसियो तपाईँले 9:16:9 गर्ने कि 4:3, 1:1, 3:4 यो रोज्न सक्नुहुन्छ। यो 1x, 2x, 3x, 4x भनेको एउटा प्रम्प्टबाट कतिवटा तपाईँले इमेज जेनेरेट गर्ने भन्ने कुरा हो। फ्लोबाट इमेज बनाउँदाखेरि तपाईँलाई कुनै पनि यसले क्रेडिट काट्दैन, जिरो क्रेडिटमा बनाउँदै दिन्छ। यहाँ नानो बनाना 2 लेखेको छ नि, यो अप्सनमा क्लिक गर्नु भने यहाँ इमेज बनाउने अप्सनहरू एउटा नानो बनाना प्रोबाट बनाउन पाउनुहुन्छ, नानो बनाना 2 भन्ने अप्सन छ र इमेज 4 भन्ने छ। यो तिनवटै अप्सन हजुरले छान्न सक्नुहुन्छ। सबैभन्दा पावरफुल अप्सन अहिले नानो बनाना 2 नै हो।
त्यसपछि प्रम्प्ट दिने ठाउँ तपाईँले यहाँ प्रम्प्टमा क्लिक गर्दा बित्तिकै त्यो बक्स हट्छ, ख्याल गर्नु होला है। फेरि बक्स मेरो हरायो, छैन, मेरोमा देखिएन भन्ने हुन्छ। किन देखिएन भन्दा यहाँ क्लिक गरेपछि बल्ल देखिन्छ। यति कुरा हो सर। अब हेर्नुहोस् त यहाँ भिडियो, अब भिडियोमा दुईवटा अप्सन छ कि यो फ्रेम टु भिडियो भनेको तपाईँले दिएको इमेजहरू नै राखेर भिडियो गराउनु पर्यो भने फ्रेमको प्रयोग गर्नुहुन्छ होइन। स्टार्टिङ फ्रेममा कुन भिडियो हुने, यहाँ तपाईँले स्टार्टमा गर्दा बित्तिकै यहाँ अपलोड इमेज भनेर आइहाल्यो। म फेरि यसलाई ब्याक गरेर यहीँ गएँ फ्रेमबाट गर्दा। तर हामीले टेक्स्ट टु भिडियो गर्नुपर्ने भएकाले तपाईँले यो बटनमा क्लिक गरिदिनु भयो भने हुन्छ। अब यो भिडियो गराउँदाखेरि यहाँ चाहिँ तपाईँको क्रेडिटहरू 40 छ, यो क्रेडिट खर्च गर्छ। किन 40 क्रेडिट खर्च गर्यो? अब तपाईँले यहाँ हेर्नुहोस्, यो चारवटा एउटा इमेजबाट चारवटा बन्ने भएकोले यसले 40 लेखेको। अब यहाँ 10 क्रेडिट खर्च गर्यो। यो यहाँ भिओ 3 लाइट भन्ने चाहिँ यहाँ क्लिक गर्नुलाई, यो पनि अघि इमेजको जस्तै भिओ 3.1 लाइट पनि छ, फास्ट पनि छ, क्वालिटी पनि छ। तपाईँले क्वालिटी गर्नुभयो भने एउटा भिडियो जेनेरेट गरेको 100 क्रेडिट खर्च गर्छ। तपाईँले फास्ट गर्नुभयो भने 20 क्रेडिट खर्च गर्छ। त्यसैले लाइट गर्नु होला। लाइट गर्दा पनि तपाईँको क्वालिटीमा कुनै समस्या हुँदैन, थोरै फरक पर्छ नि, सिक्नको लागि लाइट नै प्रयोग गर्नु होला। तपाईँहरूसँग फ्रीमा सब्सक्रिप्सन नलिकन आउने क्रेडिट भनेको 150 क्रेडिट मात्रै हुन्छ। त्यस कारणले यो कुरामा ख्याल गर्नु पर्ला। यसको फिचरको कुरा यति छ। जहिले पनि तपाईँले यहाँ हेर्नु होला। अब हामी अर्को काम के गर्छौँ त भन्दा अब हामीलाई प्रम्प्ट चाहियो नि हजुर। अब भिडियो गराउनको लागि प्रम्प्ट चाहियो, त्यो प्रम्प्ट कहाँ लेख्ने भन्दा यसलाई हामी एकचोटि हटाउँ। ओके, अब प्रम्प्ट कहाँबाट लेख्ने त भन्दा प्रम्प्ट लेख्नको लागि तपाईँ हामीले सिकेकै छौँ। यो जेमिनीमा हजुरले हिजो जेम्स तयार गर्नुभएको छ के को इमेज र भिडियो, यसलाई एक्सटेन्ड गरिदिनुहोस्। हेर्नु त भिडियो गुरु भन्ने छ, यो भिडियोको लागि हो। इमेज गुरु भन्ने छ इमेजको लागि। हामीले काम गर्ने भिडियोको हो। यो भिडियो गुरु भन्नेमा क्लिक गर्दा बित्तिकै यस्तो खालको इन्टरफेस खुल्छ। यहाँ तपाईँले जे नाम दिनुपर्छ जेम्सको त्यही नाम आउँछ, ख्याल गर्नु होला। भिडियो गुरु हामीले नाम दिएका थियौँ, यसलाई मैले यहाँ एउटा टेक्स्ट राखिदिएँ। यहाँ जागरण एकाडेमीद्वारा सञ्चालित 5 दिने एआई कक्षाको विज्ञापन तयार गरिदिनु, जुन विज्ञापन प्रभावकारी र आकर्षक होस्। यसका लागि चारवटा भनौँ न, 10वटा धेरै हुन्छ, चारवटा सिनहरू तयार गरिदिनु भनेर यसलाई यो फास्ट मोडमै राखे पनि हुन्छ, तर म थिङ्किङ गर्नुहोस् अथवा प्रो गर्नुहोस्, यसले अलिकति राम्रो एडभान्स दिन्छ। अब यहाँ सबमिट गरिदिनुहोस्, यसले अटोमेटिकल्ली जेनेरेट गर्न सुरु गर्छ सर म्याम। यसले यो गर्दै गर्दा कहिलेकाहीँ यसले प्रम्प्टहरूमा केही कुरा तलमाथि गर्यो भने त्यसलाई हामीले फेरि रिप्रम्प्टिङ गर्ने भन्ने हुन्छ। रिप्रम्प्टिङ पनि गर्न सक्छौँ। त्यसले ल्याङ्ग्वेज के लेखिदिन्छ भन्ने कुरा हजुरहरूले हेर्नुहोला। यसरी सरसर्ती यसले तयार गरिदिन्छ। अब यसलाई मैले फेरि रिप्रम्प्टिङको लागि थोरै काम चाहिँ गरिदिन्छु, किन भन्दा अझ आकर्षक होस् भन्नको लागि। हेर्नुहोस् त यहाँ यसले पहिला समस्या दियो। यहाँ के भन्यो, काम र पढाइले गर्दा सधैँ तनाव, खै कसरी म्यानेज गर्ने होइन। दोस्रोमा यहाँ के भन्यो, जागरण एकाडेमीको 5 दिने एआई क्लास, यो त मेरै लागि हो, सिकाइ र परिवर्तन, एआई सिकेपछि त घन्टाको काम मिनटमै हुन थाल्यो। यसरी यसले आफै डायलगहरू चाहिँ लेखिदिन्छ। अब मैले यसलाई के गर्छु भन्दा कहिलेकाहीँ यो क्यारेक्टर चाहिँ बिगारिदिएको हुनसक्छ, कस्तो खालको स्टुडियोमा बसेर काम गर्ने, मैले यसलाई रिप्रम्प्टिङ गरेँ। हेर्नुहोस्, यी सिनहरूको पात्र नेपाली 25 वर्षीय युवतीको नै होस्, जो जागरण एकाडेमीको एआई स्टुडियोमा बसेर 5 दिने एआई कक्षाको बारेमा मुस्कानसहित विज्ञापन गरिरहेको देखियोस् भनेर फेरि रिप्रम्प्टिङ गरिदिएँ। अब यहाँ यसले अरू कुनै क्यारेक्टर राखेको थियो, अरू कुनै ठाउँ राखेको थियो भने अब त्यसले ठाउँहरूलाई चेन्ज गरिदिन्छ र तपाईँ हामीलाई चाहिए अनुसार दिन्छ। यसले काम गर्दैछ, यसले काम गर्दै गर्दा यसलाई क्लिक गरिदिनुहोस् बिचमा।
पछाडि परेको महसुस गर्दै हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। के आफू पछाडि परेको
8 सेकेन्डको। अब यो पहिलो सिन भयो। पहिलो सिनमा हामीले यो एक्सटेन्ड भन्ने बटन छ नि, यो एक्सटेन्ड भन्ने बटन हाइलाइटेड भएको हुनुपर्छ। अब तपाईँले दोस्रो ल्याइदिनुहोस्, दोस्रो प्रम्प्ट समाधान र अफर भन्ने प्रम्प्ट छ, यसलाई कपी गरिदिनुहोस्, यसलाई फेरि कहाँ ल्याउनुहोस्, फ्लोमा ल्याइदिनुहोस्, पेस्ट। दोस्रो पनि सेम बन्दैछ, त्यसैमा जेनेरेट हुन्छ।
यसरी यसले काम गर्दै गर्छ। यो बेला तपाईँले तेस्रो प्रम्प्ट ल्याइदिनुहोस् है। तेस्रो पनि कपी गरेर रेडी गर्नुहोस्। कपी थोरै समय लिन्छ, यसलाई कोर्नुको विकल्प हुँदैन। यहाँ तपाईँले यो हाइड हिस्टोरी गर्नुभयो भने यहाँ तपाईँले गरेको केही पनि देखिँदैन। सो हिस्टोरी गर्नु भने तपाईँले के के काम गर्दै हुनुहुन्छ सबै यहाँ सिन भइहाल्छ है त। त्यही भएर यो कुरालाई कहाँनिर कहाँनिर राख्ने भन्ने कुरा हजुरले यसो नोटिस चाहिँ गर्नु पर्यो। 36 38 सेकेन्ड। अब यो तपाईँको विचार के त, हजुरले आफ्नो विचार कस्तो गराउनुहुन्छ त्यही अनुसार काम गर्न सक्नुहुन्छ। अहिले मैले विज्ञापनको कुरा गरेँ, तपाईँले भोलि आफूले काम गर्ने जुन पेसा व्यवसायमा त्यसको भन्नु होला। यो दोस्रो सिन भयो। अब तेस्रोलाई ल्याइदिउँ। यहाँ सिन तेस्रो आयो, यसलाई पनि पेस्ट गरिदिनुहोस्। त्यसपछि सिन फोर्थ छ हामीसँग, हामीले चारवटा भनेको थियौँ, तपाईँले यसै गरी 20वटा गर्न सक्नुहुन्छ। यसले एक पटकमा 8 सेकेन्डको भिडियो मात्रै जेनेरेट गर्छ। यस्तो 8-8 सेकेन्डको भिडियोहरू तपाईँलाई कतिवटा बनाउने, तपाईँको टोटल स्क्रिप्ट कस्तो भयो, त्यो स्क्रिप्ट तयार गर्नुभयो भने बाँकी काम चाहिँ भइहाल्छ। यो सिधै तरिका भयो। यहाँ तपाईँले न प्रम्प्ट लेख्नु पर्यो, थोरै मात्रै आइडिया दिनुभयो भने यसले बाँकी सबै काम एआईले गर्छ। कहिलेकाहीँ तपाईँलाई आफ्नै बारेमा भिडियो बनाउनु पर्यो भने त्यसको लागि तपाईँले फेरि प्रयोग गर्ने अप्सन मैले अघि भनेको थिएँ, फ्रेम भन्ने अप्सनमा क्लिक गर्नुभयो भने फ्रेमबाट भिडियो जेनेरेट गर्न सक्नुहुन्छ। यो तेस्रो पनि बनाइसक्यो। अब हामी चौथोमा जान्छौँ। हामीले किन फेल भन्नु, यसले तेस्रोलाई जेनेरेट गर्न मानेन, यो किन यस्तो भयो भन्दा केही मिनट लिन्छ होला, यसले हाई जेनेरेट गर्दै थियो त्यस कारणले गर्दा। यसरी हामीले भिडियो जेनेरेट गर्न सक्छौँ। अब तपाईँले जेनेरेट गरिसकेको भिडियोलाई अहिले यो अप्सन देखेको छैन किन यसले काम गर्दैछ। यो डाउनलोड भन्ने बटनमा क्लिक गरेर तपाईँले यसलाई डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गर्दाखेरि कुन फर्मेटमा गर्ने त्यहाँ तपाईँलाई सो गर्छ। एनी वान अप्सनमा गएर डाउनलोड गर्नुहोस्। अब तपाईँले म च्याट जिपिटीबाट कन्टेन्ट कसरी निर्माण गर्ने त? कहिलेकाहीँ हामीलाई त कन्टेन्ट पनि निर्माण गर्नुपर्छ। त्यो कन्टेन्ट निर्माण गर्नको लागि यस्तो टेक्स्ट टु अडियो हामीले भन्यौँ त। अब यहाँ तपाईँले यस्तो कुनै पनि एउटा विषयमा कि देश विकासमा निरन्तर खट्ने रामको प्रेरणादायी कथा 5 मिनटको हौसला, यति लेखिदिनुहोस् तपाईँले। जस्तो देश विकासमा निरन्तर खट्ने रामको प्रेरणादायी कथा तयार गरिदिनुहोस् भन्यो भने यसले कथा निर्माण गरिदिन्छ कि। अब यो च्याट जिपिटी एकदमै रमाइलो छ नि त, यसले राम भन्ने पात्रलाई आधार मानेर एउटा कथा तयार गरिदियो हेर्नुहोस् त। अब यो कथालाई तपाईँले ट्याक्क लाएर अब अडियो ओभरभ्यू गर्नु पर्यो। यसको लागि तपाईँले यसलाई फेरि रिप्रम्प्टिङ के गरिदिनुहोस् भने यो कथालाई सिधै कपी एन्ड पेस्ट गरेर गुगल एआई स्टुडियोबाट अडियो बनाउने गरी तयार गरिदिनु। अब यसले सबै काम गरिदिन्छ कि। अघि यसले कथा लेख्थ्यो, अब त्यो कथालाई हामीले सिधै के गर्ने हो त भन्दा टेक्स्ट टु अडियो गराउने हो नि त, त्यो टेक्स्ट टु अडियोको फर्मेटमै तयार गरिदियो भने चाहिँ यसले ट्याक्क गरिदियो। अब तपाईँले केही गर्नु पर्दैन। हेर्नुहोस् यहाँ, यो भोइस कस्तो राख्ने होइन, कति समयको पज कहाँ दिने, के के कुरा कसरी बोल्ने, एभ्रिथिङ यसले आफै गर्छ। हेर्नुहोस्, अब यसलाई तपाईँले ट्याक्क कपी गरिदिनुहोस् अनि लगेर पेस्ट गरिदिनुहोस्। हाम्रो यताको काम भइरहेकोलाई एकचोटि हामी हेरौँ। हाम्रो यहाँ भिडियो फाइनल भएको होला। यो तेस्रो भिडियो बनेन, अहिले मैले यसलाई डिलिट हानिदिएँ। कहिलेकाहीँ त्यो केही कुरा समस्या हुन्छ, त्यसलाई रिजेनेरेट गर्नुहोस्। अब यहाँ तपाईँले वान बाई वान डाउनलोड गर्ने, क्लिप 1 3 भनेपछि वान बाई वान गर्न सक्नुहुन्छ। फुल भिडियो भन्ने हो भने तपाईँले ओरिजिनल साइजमा फुल भिडियो डाउनलोड गर्न सक्नुहुन्छ। अब यो फ्री अप्सनमा फुल भिडियो डाउनलोड गर्ने अप्सन दिएन भने पनि नआत्तिनु होला, तपाईँले वान बाई वान डाउनलोड गर्ने। भोलिको कक्षामा तपाईँहरूले यो एउटा एउटा अथवा अलग अलग भिडियोलाई कसरी जोड्ने, भिडियोको बिचको भागहरूलाई कसरी हटाउने, यो सबै कुरा हामी एडिटिङमा सिक्नेछौँ। त्यसैले भोलि कक्षामा आउँदाखेरि कम्तीमा मोबाइलसँग मात्र पाँचवटा फरक फरक भिडियोहरू खिच्नु होला। यहाँ आइसक्यो बाई डिफल्ट, हेर्नुहोस् त। अब फाइनल भिडियो तपाईँहरूलाई देखाउँछु म एकचोटि।
के आफू पछाडि परेको महसुस गर्दै हुनुहुन्छ? अब चिन्ता लिनु पर्दैन। त्यसैले त जागरण एकाडेमीले ल्याएको छ विशेष 5 दिने एआई कक्षा, जहाँ तपाईँले घन्टौँ लाग्ने कामलाई मिनेटमै सक्ने जादु सिक्नुहुनेछ। आफ्नो करियरलाई नयाँ उचाइमा पुर्याउन आजै जागरण एकाडेमीको यो कक्षामा जोडिनुहोस्। तलको लिङ्क।
अब यहाँ सबै छैन नि त, एउटा बिचको पार्ट छुट्यो, त्यस कारणले भयो, तर क्यारेक्टर सेम छ। यो सेम क्यारेक्टर के गरेको त भन्दा तपाईँ हामीले देखाएको थियौँ नि त, 25 वर्षीय नेपाली युवती स्टुडियोमा बसेर विज्ञापन गरिरहेको होस् भनेर त्यसलाई रिप्रम्प्टिङ गर्दा बित्तिकै सेम क्यारेक्टर यसले राखिदिन्छ। यो ठाउँमा हजुरले हाम्रो फोटोलाई पनि हामी युज गर्न सक्छौँ।
पछाडि परेको महसुस।
यसलाई मैले यतिमै रोकेँ, यो डाउनलोड भइसकेको कुरा। अब हामी जान्छौँ फ्लोमा।
न्युमा।
फ्लोमा सँगै काम गर्नुहोस्। त्यहाँ केही कुरा कन्फ्युजन भयो भने फेरि हामी कक्षामा छलफल गर्नेछौँ भन्दै अहिलेलाई भने हामी आजको यो कक्षा यही सकिएको जानकारी गराउँछौँ र भोलि एडिटिङको कुरा गर्छौँ। त्यसैले भोलिको लागि हजुरले के गर्नु पर्ला भन्दा के के चिजहरू तपाईँलाई सिक्नुपर्ने छ एडिटिङको कस्टमा, त्यसको लागि तपाईँले आफ्नो मोबाइल प्रयोग गरेर भिडियोहरू जति सक्यो त्यति सानो सानो भिडियोहरू तयार गरेर ल्याउनु होला। आफ्नै मोबाइल प्रयोग गरेर जस्तो हुन्छ त्यस्तै हामी थप कुराहरू सिक्नेछौँ। हस्, यहाँहरूको आजको दिन शुभ रहोस्। धन्यवाद।